नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम नेपाल निर्माण 2075 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। नेपाल निर्माणको आजको यस श्रृङ्खलामा हामी हाम्रो स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सिभिल हस्पिटलका मुटुरोग विशेषज्ञ युवा चिकित्सक डा. कमल लम्साल आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहबलाई।
हजुर, धन्यवाद।
हामी नेपाल निर्माणको कुरा गरिरहेका छौँ। निर्माण सबैभन्दा पहिला स्वास्थ्य शिक्षा भन्ने क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा चाहिँ निर्माण हुनुपर्छ। स्वास्थ्य सबल नभइकन केही पनि पोसिबल हुँदैन, होइन?
हजुर हजुर
र त्यसमाथि पनि मुटु, जे गर्नलाई पनि मुटु चाहिन्छ भनेर भनिन्छ, विज्ञापनहरूमा पनि आउँछ, होइन?
हजुर, हो,
मुटुलाई स्वस्थ बनाउन चाहिँ के गर्ने? पछिल्लो समय मुटु रोगलाई हेर्ने हो भने, मुटु रोगको कुराहरूलाई, रोगीहरूलाई हेर्ने हो भनेदेखि नेपाल लगायतका मुलुकहरू अन्यत्र पनि मुटु रोगीको सङ्ख्याहरू बढिरहेको भान हुन्छ। कतिसम्मको सही हो?
हजुर, हो। अब यहाँले जुन कार्यक्रममा बोलाउनु भयो नेपाल निर्माण भनेर, अब त्यसको लागि त पहिला मैले यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कुनै पनि अब राम्रो काम गर्नको लागि अथवा निर्माणको लागि अब व्यक्ति स्वस्थ हुनु त परिहाल्यो, जुन यहाँले पनि भन्नुभयो है। स्वास्थ्य भनेको मुख्य कुरा, स्वास्थ्य र शिक्षा आधारभूत कुराहरू हुन्। अब व्यक्ति स्वस्थ पनि हुनु पर्यो र उसले उचित शिक्षा पनि पाउनु पर्यो, अनि त्यसको चाहिँ प्रोपर युटिलाइज गर्नुपर्ने हुन्छ। र जहाँसम्म यहाँले अब अर्को मुटु रोगकै विषयमा जुन कुरा गर्नुभयो, अहिले आएर चाहिँ मुटु रोगको प्रकोप चाहिँ धेरै बढ्दै गएको छ। स्पेसली विकसित राष्ट्रमा मात्र नभएर नेपाल लगायतको विकासोन्मुख देशहरूमा पनि मुटु रोगको प्रकोप धेरै बढेको छ। अब यसको विभिन्न कारणहरू छन्। अब जस्तो चाहिँ एउटा हाम्रो जीवनशैली नै परिवर्तन भइसक्यो। पहिला बढी शारीरिक कामहरू हुन्थ्यो भने अहिले मानसिक काम बढी हुन्छ। त्यस्तै खानाको एभाइलेबिलिटी, उपलब्धता पनि एक हदसम्म बढेको छ। अहिले जङ्क फुडहरूको प्रयोग बढेको छ। अब त्यस्तै चुरोट सेवन गर्ने पपुलेसन पनि धेरै नै छ। त्यस्तै अल्कोहलको सेवन पनि बढेर गएको नै छ। यी सबै कारणले रक्तचाप बढाउने, शरीरमा मोटोपना बढाउने अनि निष्क्रिय जीवनशैली भएपछि शरीर मोटो हुँदा त्यसै पनि मुटुलाई जोखिम हुने भयो। त्यो बाहेक चाहिँ अब यसले गर्दा मधुमेहको प्रकोप पनि बढ्ने भयो। अनि व्यक्तिहरूलाई अलिक स्ट्रेसको जस्तो वातावरण पनि बढी छ, काममा पनि तनाव छ, अब फाइनेन्सियली पनि कतिपय मान्छेहरूलाई स्ट्रेस छ। अब त्यस्तै हरेक कुरामा प्रतिस्पर्धा छ। अब ट्राभल गर्न पनि मान्छेहरूलाई त्यति सहज छैन। यो परिवर्तित समाज जुन अलिकति विकासोन्मुख अब चाहिँ धारमा गएको सहर, विकासोन्मुख धारमा गएको देश, यिनीहरूमा चाहिँ व्यक्तिलाई तनाव बढेर जान्छ र त्यसले गर्दाखेरि पनि मुटु रोगको जोखिम बढेर गएको छ। अब त्यस्तै अहिले आएर चाहिँ मोटोपना पनि अलि पहिलाभन्दा केही बढेको जस्तो देखिन्छ, जसले गर्दा मधुमेह भयो, रगतमा कोलेस्ट्रोलको मात्रा भयो, सबै बढेको हुनाले ती सबै कुराहरू बिसाउने भनेको मुटुमा हुने रहेछ। हरेक तनाव भयो, ब्लड प्रेसर भयो, त्यस्तै चिनी रोग भयो, सबै कुराहरू बिसाउने भनेको मुटु रोगमा कि। अनि त्यसपछि अब मुटुको धमनी साँघुरो हुने, त्यहाँ बोसो जम्ने, ब्लक हुने, हार्ट एट्याक हुने, कार्डियक एरेस्ट हुने, अकस्मात मृत्यु हुने सम्मका घटनाहरू त बढेर गए
युवा जमातमा पनि पछिल्लो समयमा चाहिँ यस्तो किसिमको समस्याहरू देखिएका छ है। इभन बच्चाहरूमा पनि पछिल्लो समयमा चाहिँ बच्चा भनेर त्यस्तो बच्चा त
हो। अहिले आएर चाहिँ करिब ट्वेन्टिजमा भनौँ, ट्वेन्टिजमा चाहिँ हार्ट एट्याक देखिएको छ। 20 वर्षपछिको, 20 देखि 30 वर्षकोमा पनि देखिएको छ, जुन नहुनुपर्ने हो। अब एकदम वयस्क उमेरमा 60-70 वर्षमाथि अब त्यति बेला चाहिँ अब मुटुको धमनीहरू साँघुरिँदै अब ब्लक हुने भनेको चाहिँ त्यो एउटा नियमित पहिल्यै पनि त्यो हुन्थ्यो, पहिले पनि हुन्थ्यो, अहिले त्यसको प्रकोप पनि बढेको छ। त्यो बाहेक चाहिँ युवा अवस्थामै पनि बढेको छ। जस्तो अब हाम्रो देशमा चाहिँ करिब अब 30% व्यक्तिलाई चाहिँ रक्तचाप बढी छ, हाइपरटेन्सन छ।
के गर्ने त यसको लागि?
त्यो
के गर्ने त यसको लागि? यसको लागि के गर्ने भनेर भन्दा खानपानमा पनि भनिन्छ, त्यस्तै गरी चाहिँ आफूलाई स्ट्रेस फ्री राख्ने भनेर डक्टरहरूले चाहिँ प्रेसक्रिप्सनहरू दिइ नै रहेका हुन्छन्, होइन?
हजुर हजुर
यद्यपि ती कुराहरूलाई चाहिँ मनन गर्न चाहिँ सकिएका छैनन् है नेपाली जमातमा।
छैन, हो, त्यो ठिक भन्नु। अब यसमा के हुन्छ भन्दा अब मान्छे कति सिन्सियर भन्ने कुरा हो होइन। अब मान्छेलाई प्रब्लम नभएसम्म चाहिँ त्यसपछि खोजी नगर्ने पनि छ हाम्रो होइन। अब मान्छे आफ्नो कुरामा सिन्सियर हुनु पर्यो। हरेक 3-3 महिनामा मोटरसाइकल सर्भिसिङ गर्दा मान्छेले भ्याएकै हुन्छ भने अब आफ्नो ब्लड प्रेसर, आफ्नो कोलेस्ट्रोल, सुगरको लेभल, आफ्नो चेकअप चाहिँ वर्षमा एकचोटि हामीले गरेकै हुँदैनौँ। मिडल एजको जुन हामी एकदम बुझेको युवाहरू छौँ नि, हामीले कस्तो भन्दा आफ्नो स्वास्थ्यप्रति हामी इमान्दार पनि हुनु पर्यो, सचेत पनि हुनु पर्यो कि सचेत पनि हुनु।
सचेतै छैनौँ, सचेत छैनौँ या चाहिँ इमान्दार छैनौँ।
अब हामी सचेत पनि छैनौँ, कतिलाई थाहा पनि नहुन सक्छ होइन। जस्तो मोटरसाइकल सर्भिसिङ 3-3 महिनामा गर्ने व्यक्तिले वर्षको एकपटक आफ्नो चेकअप गर्न सकिन्छ नि। केही कुराहरू प्रारम्भिक अवस्थामै थाहा भयो भने त्यसलाई चाहिँ सुरुमै रोकथाम गर्न सकिन्छ। जस्तो ब्लड प्रेसर सुरुमै थाहा भयो भने कन्ट्रोल गर्न सकियो, कोलेस्ट्रोल घटाउन सकियो। त्यस्तै डायबिटिजलाई पनि हामीले औषधिबाट या खानपिनबाट या जीवनशैली परिवर्तनबाट चाहिँ नियन्त्रणमा ल्याउन सक्छौँ भने त्यो एकैपटक हृदयघातको तहमा जाँदैन नि।
त्यो भएर हामीले चाहिँ अलिकति चेतना यस्तो हिसाबले बढाउनु पऱ्यो कि मान्छेहरूले आफ्नो स्वास्थ्यप्रति अलिकति अवेर, अलिकति अब जागरुक भएर सबै कुरा थाहा भएर बेला बेलामा स्वास्थ्य परीक्षण गराउने र त्यो सम्बन्धी चाहिँ हुनसक्छ। अब स्कुलकै करिकुलममा, स्कुल लेभलकै करिकुलममा पनि हामीले चाहिँ हुनसक्ने समस्या यो हुन्छ, यसरी बच्ने, अहिले अहिले अब यो टेस्टहरू गर्ने, यसरी चेकअप गर्ने, अब यो उमेरपछि यस्तो समस्या हुन्छ भनेर ती पनि समेट्दै जाने हो कि या
यसो गर्नुपर्छ उसो गर्नुपर्छ हामीले भनिरहेका छौँ डाक्टर साहब, होइन?
हजुर
तैपनि अब हामी नेसन बिल्डिङको कुराहरू गरिरहेका छौँ, नेसन बिल्डिङको लागि मुटुका कुराहरू गरिरहेका छौँ।
हजुर हो
अलिकति छोटकरीमा चाहिँ प्रेसक्रिप्सन भनिन्छ नि, प्रेसक्रिप्सन फ्रम the doctor, होइन, एउटा स्वस्थ हुनुको लागि के के सजेस्ट गर्नुहुन्छ पब्लिकलाई?
हजुर। अब यसमा त मुख्य कुरा हामीले गर्न मिल्ने कुरामा हेर्नुपर्छ, जुन कुरा पोसिबल हुन्छन् र प्र्याक्टिकल पनि पोसिबल हुने कुराहरू हेर्नुपर्छ।
प्र्याक्टिकली पनि पोसिबल होस्।
अब यसमा चाहिँ मुख्यतः आवश्यकता अनुसार अब को व्यक्ति, जस्तो मोटो व्यक्तिले चाहिँ आफ्नो वजन कन्ट्रोल गर्नेतिर ध्यान दिनुपर्ने हुन्छ। अब खानामा कन्ट्रोल गर्नुपर्ने हुन्छ। एकदम हाई क्यालोरी, हामीले त जस्तो बिहान भात खाने, दिउँसो भात खाने, बेलुका पनि भात खाने पपुलेसन हाम्रो आधाभन्दा बढी छ। भनेको कार्बोहाइड्रेटको अब कन्ज्युम्सन पनि कम गर्ने, अब खानामा चाहिँ अलिक फाइबर बढी भएको, तरकारीको हिस्सा बढी, सम्भव भएको ठाउँमा चाहिँ फलफुलको हिस्सा बढी, कार्बोहाइड्रेटको हिस्सा अलिक कम, त्यो हिसाबले गर्नु पऱ्यो।
यस्तो कुरा चाहिँ अलिकति इन्कम लेभल, मान्छेको इन्कम लेभलसँग चाहिँ मिट हुन्छ कि हुँदैन भन्ने कुरा पनि डिटरमाइन गर्दो रहेछ डाक्टर साहब।
हो, त्यही सम्भव भएसम्म भने नि मैले। अब जस्तो हाम्रो हार्ट एट्याक भयो, यी रोगहरू त सहर केन्द्रित कि जुन अब चाहिँ नवधनाढ्यहरूमा बढी छ नि, नवधनाढ्यहरू जसलाई चाहिँ खानाको उपलब्धता बढी छ होइन, अब जसको शरीरको वजन पनि बढ्दैछ, अब जसले चाहिँ अब फाइनेन्सियली पनि बेटर पोजिसनमा छन्, अब उनीहरूले चाहिँ अलि शारीरिक परिश्रम कम गर्छन्, अब त्यस्तोमा बढी भएको हुनाले मैले त्यो भनेको हो। त्यो बाहेक चाहिँ अब अलि निष्क्रिय जीवनशैलीबाट चाहिँ माथि उठ्नु पऱ्यो कि जस्तो बिहान आधी घन्टा न्यूनतम एक्सर्साइज गर्ने, मर्निङ वाक जाने या अरू केही घरको काम, बगैँचामा काम गर्ने के सकिन्छ, फिजिकली चाहिँ एक्टिभ हुनु पऱ्यो। यत्तिकै बसेर अब मेरो अब चाहिँ दुःख गर्नु पर्दैन, मलाई सुख भयो, अब मैले अब फिजिकली केही नगरे पनि हुन्छ भनेर पनि भएन।
भनेर भएन।
यी नवधनाढ्यहरू
एउटा इन्डिभिजुअल त सचेत छैनन् आफ्नो स्वास्थ्यलाई लिएर, होइन, सचेत छैनन्, इमान्दार छैनन्।
हजुर हजुर
सरसर्ती हेर्ने भने मुलुकको स्वास्थ्य र क्षेत्रलाई लिएर मुलुकका जसले चाहिँ देश हाँक्छु भनेर आइरहनु भएको छ उहाँहरू पनि सचेत नभएको जस्तो भान हुन्छ।
हो
कहिले के विवाद, कहिले के विवाद, विभिन्न किसिमका बखेडाहरू आइरहन्छ।
हो हो बिल्कुल हो हो।
पछिल्लो समयमा पनि आए, किन?
अब यसमा कस्तो छ भने नेपालको हेल्थ पोलिसी अब कस्तो भने लिखितमा लेखेर मात्रै त हुने होइन, इम्प्लिमेन्टेसनको कुरा आउँछ। अब सधैँ हामीले अस्थिर सरकारहरू भोग्दै आयौँ, सधैँ अब एक दुई वर्ष एक दुई वर्षमा चाहिँ गभर्मेन्ट चेन्ज हुने हुनाले पनि कतिपय पोलिसीहरू एकदमै अब चाहिँ सफल तरिकाले त्यो लागू हुन या इम्प्लिमेन्ट हुन पाएनन् होला होइन। अनि अर्को कुरा चाहिँ अब हाम्रो हेल्थ एजुकेसनमै पनि प्रब्लम देखिएको छ। हेल्थ एजुकेसन भनेको जुन हाम्रो स्वास्थ्य सम्बन्धी जनशक्ति निकाल्ने, मानौँ डाक्टरी पढाउने, नर्सिङ पढाउने अथवा अरू जुन स्वास्थ्य सम्बन्धी जनशक्ति पढाउने, त्यो शिक्षामै पनि कमी कमजोरी देखिएको छ। जस्तो मेडिकल काउन्सिलले लिएको परीक्षामा अब चाहिँ विशेषज्ञ चिकित्सकहरूले नै अब बहुसङ्ख्यकले चाहिँ अब परीक्षा नै पास गर्ने, न्यूनतम एकदम सजिलो क्वेसन बनाइएको हुन्छ पास हुने हिसाबले अथवा औसत खालको जनशक्तिले अब त्यो पास हुने हिसाबले तयारी गरिएको हुन्छ इक्जामको भने, त्यहीँ पनि उत्तीर्ण हुन नसक्ने भनेपछि हामीले पढाइएका विद्यार्थीहरू हाम्रो जनशक्ति पनि राम्रो छैन कि भन्ने कुरा भयो। अनि यहाँ त कस्तो भयो भन्दा अलि शिक्षा र स्वास्थ्यलाई चाहिँ गभर्मेन्टले थोरै प्रायोरिटीमा ल्याएर सबैको पहुँचमा पुर्याउनु पऱ्यो कि। अनि मेडिकल फिल्ड यस्तो हो, जस्तो डक्टर हुने मान्छे चाहिँ पढ्नु नै पर्छ कि। अब यहाँ त हजार थरी औषधि छन्, अब सयौँ रोगहरू छन्, त्यसको बारेमा लक्षणहरू थाहा हुनु पऱ्यो।
हामी मेडिकल काउन्सिलले लिने परीक्षाको कुरा गरिरहेको छौँ डाक्टर साहब, यहाँ त कुरा आउँछ नक्कली प्रमाणपत्रधारी डक्टरहरूलाई त हामीले सर्ट आउट गर्न सकेका छैनौँ भनेदेखि जेन्युन डक्टर त कता गए भन्ने कुरा पनि हुँदो रहेछ।
अनि त्यसपछि हो हो अनि अब हरेक औषधिको डोज हुन्छ, मैले भन्दैछु हरेक औषधिको आफ्नो डोज हुन्छ। डोज पनि बच्चालाई एक थरी, वयस्कलाई एक थरी, मृगौला रोगीलाई एक थरी हुन सक्ला, या कलेजोमा केही खराबी भएकोलाई अर्को डोज हुन सक्ला होइन, या कोही व्यक्तिलाई निश्चित औषधि सुट नहोला। यो सबै कुराको जानकारी हुनु पर्यो। अनि रोग कसरी सुरु भयो, कसरी नियन्त्रण गर्ने, कुन औषधि खाने, कहिलेसम्म खाने, हरेक कुराहरू उसको दिमागमा आउनु पर्यो। त्यही भएर चाहिँ जान्ने व्यक्तिले पढ्ने हो। मेडिकल शिक्षा भनेको जसले सक्छ उसले पढ्ने, जबरजस्ती पढ्ने या पैसा बढी भएर चाहिँ सानको लागि पढ्ने विषय नै होइन। जस्तो राति 12 बजे हस्पिटलबाट फोन आउँछ, त्यो फोन रिसिभ गर्न सक्ने मान्छेले मात्रै मेडिकल एजुकेसन पढ्ने हो। उसको जुन दिन चाहिँ ड्युटी हुन्छ, जुन दिन सम्बन्धित डाक्टर कलमा हुन्छ, उसले रेस्पोन्ड गर्नै पर्ने हुन्छ। त्यो भएर अब यो चाहिँ अलि मिहिनेत चाहिने खालको विषय हो, डेडिकेसन चाहिन्छ, किन भन्दा सिधै व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित छ।
यो चाहिँ कमी भएकै छ है, डाक्टरहरूमै पनि कमी भएको छ है यो कुरा।
अब यो यस्तो हुन्छ एजुकेसनको हिसाबले अब हामीसँग छुट्टै तथ्याङ्क त भएन।
किनभने यस्ता कुराहरू कसरी पनि आउँदो रहेछ भनेदेखि एउटा डक्टरले बिरामी राम्रोसँग नजाँच दिने होइन, त्यस्तै गरेर चाहिँ सुत्केरी गराउन गएको महिलाहरूको चाहिँ त्यही डेथ हुने र त्यस्तै गरेर चाहिँ सामान्य उपचार गराउन जाँदाखेरि पनि विभिन्न कुराहरू चाहिँ लगाइदिने, यस्ता किसिमका समस्याहरू पनि आउँदो रहेछन्।
अब यसमा के हुन्छ भन्दा कतिपय सुन, अब यो कतिपय कुराहरू त कस्तो भने अब केही औषधिको निश्चित साइड इफेक्टहरू हुन्छन्, कतिपय औषधिको केही रियाक्सनहरू हुन सक्छन्। अब डेलिभरीको कुरा यहाँले गर्नुभयो, सम्पूर्ण डेलिभरीहरू चाहिँ अब नर्मल पनि हुन्छ या केही प्रब्लम आउन पनि सक्छ।
नर्मल भए पनि हुन्छ होइन, तर
कतिपय प्रब्लमहरू, कतिपय कम्प्लिकेसनहरू अब डाक्टरले अब सम्पूर्ण 100% नियन्त्रणमा ल्याउन सक्ने नहुन पनि सक्लान्, नहुन सक्छ नि। यो मान्छेको सृष्टि भनेको त सबै डाक्टरले बुझेर सम्भव हुने विषय पनि होइन, केही सम्भव कुराहरू गर्ने हो होइन, केही सम्भव कुरा गर्ने हो। तर सरसर्ती हेर्दा जुन मेडिकल काउन्सिलले लिएको इक्जाम हेर्दाखेरि अब जनशक्ति राम्रो खालको चाहिँ निस्केको होइन कि अब
समस्या चाहिँ मेडिकल काउन्सिलले लिएको इक्जाममा मात्रै हो
होइन भनेको हाम्रो होल सिस्टममा आयो नि। अब राज्यको पोलिसी के हो, अब कसरी शिक्षा दिने, कहाँ कहाँ मेडिकल कलेज खोल्ने, अनि कस्तो जनशक्तिले पढ्ने। जस्तो अब चाहिँ शिक्षा मन्त्रालयले एमबिबिएस पढ्नलाई 50-60 लाख कतिसम्मको चाहिँ अब लाग्ने भनेर चाहिँ निर्णय गरिदिएको हुन्छ। स्वास्थ्य मन्त्रालयले त्यही पढेको डाक्टरलाई चाहिँ महिनाको 30,000 तलब दिन्छ भने यहाँ त जनशक्तिको आर्थिक मूल्याङ्कन पनि भएन। अब पढ्न सुरु गर्ने जुन एउटा उत्साह उमङ्गले पढेको हुन्छ, अब त्यो कन्टिन्यू हुनु पऱ्यो, जनशक्तिको आर्थिक मूल्याङ्कन पनि हुनु पऱ्यो नि होइन र। आर्थिक मूल्याङ्कन भएन भने त्यहाँ पनि अब चाहिँ त्यसले जन्माउने समस्या त हुन सकिहाल्छ, त्यो त समस्या हुन्छ।
समस्या। अब एउटा त ब्रेन ड्रेनकै समस्या छ होइन, राम्रो डक्टरहरू चाहिँ विदेश गइरहेको अवस्था छ।
जस्तो अब चाहिँ 1 करोड खर्च हुन्छ एमडीसम्म पढ्न, करिब करिब प्राइभेटबाटै गयो भने करिब 1 करोड खर्च हुन्छ भने अब त्यसपछि पनि समस्या आउन सक्ला होइन। सम्बन्धित व्यक्तिले आफूले लगानी गरेको हुन्छ, ऊ कति सिन्सियर कति इमान्दार भनेर अब चाहिँ त उसमै डिपेन्ड गर्ने भयो कि। त्यही भएर शिक्षा चाहिँ सकेसम्म सर्वसुलभ र कम मूल्यमा हुनु पर्यो।
त्यसो भनिरहँदाखेरि फेरि यो स्वास्थ्य क्षेत्र भनेको बिजनेस गर्ने सेक्टर पनि त होइन नि त डाक्टर साहब।
त्यो त बिजनेस गर्ने सेक्टर त अरू पनि छन्। तपाईँको चाहिँ नेपालमा यति जडीबुटी छ, नेपालमा यत्रो जलविद्युतको सम्भावना छ। अब ब्याङ्किङ सेक्टर नै हेर्नु न, यत्रो भुइँचालो जाँदा ऊ गर्दाखेरि देशको सबैतिर अब चाहिँ अब यत्रो क्राइसिस नै हुँदाखेरि ब्याङ्कहरू सधैँ नाफामै रहे भनेको विभिन्न क्षेत्रहरू छन् जहाँ चाहिँ लगानी गर्न सकिन्छ, जहाँ चाहिँ नाफा बनाउन सकिन्छ होइन।
तर भइरहेको त फेरि त्यही नै छ होइन।
यहाँ त मेडिकल एजुकेसनमा पनि गर्न त मिल्यो, अब तर नियन्त्रणमा राज्यले अब अलिकति नियन्त्रणमा ल्याएर राम्रो जनशक्ति मेरिट लिस्टको आधारमा एडमिसन दिनु पऱ्यो। यहाँ त पैसा तिर्ने अलिक बढी 2-4 लाख बढी दियो भने चाहिँ अब कम जनशक्ति छिर्ने सम्भावना पनि रह्यो। त्यो छ कि त्यो मलाई त थाहा भएन होइन, त्यस्तो हुनु भएन, त्यस्तो हुनु भएन कि किन भन्दा यो चाहिँ संवेदनशील विषय भएको हुनाले, जसले पढ्न सक्छ, जसले गर्न सक्छ, जो खट्न सक्छ त्यही व्यक्ति जाने हो।
त्यो त एउटा सिम्टम पनि तपाईँले देखाइहाल्नुभयो, भनिहाल्नुभयो होइन।
अनि जसले अब लगानी गरेर केही अब बढी कमाउनु छ भने there are so many alternatives कि अरू कुरा पनि छन्। यो पनि हो। अब यसमा पनि कसो मिलाएर राज्यको
तपाईँले भनिरहनु भएको यस्तो कुराहरूलाई यदि हामीले मनन गर्ने हो भनेदेखि पछिल्लो समयमा चाहिँ यो शिक्षा क्षेत्र अथवा स्वास्थ्य शिक्षा क्षेत्रमा चाहिँ माफियाकरण भइरहेको छ, माफियाहरूले चलखेल गरिरहेको छ भन्ने कुरा भइरहेको छ। तपाईँको कुरालाई नै बेसमा राख्ने हो भने पनि कता कता त्यो स्मेल आउँदो रहेछ,
अब यो यस्तो हुन्छ हजुर। अब यो माफियाको कुरा त हामीले अब चाहिँ हामीसँग कुनै डाटा भएर यो माफिया हो यो होइन भन्ने त्यसो तथ्य त केही भएन। अब हामीले हेर्ने भनेको चाहिँ स्वास्थ्य सेवा कसरी गइराखेको छ, स्वास्थ्य सेवा दिने जनशक्ति कसरी तयार भइराखेको छ, त्यसले कसरी सर्भिस दिएको छ भन्ने कुरा हो।
कमजोरै छ त्यो कुरा।
त्यो अब हामीसँग अरू कुनै आधार होइन। हामीले देखेको त मेडिकल काउन्सिलले लिएको इक्जाम पास गर्दा नसक्ने थुप्रै व्यक्तिहरू डाक्टरहरू पढेको पढै छन्। त्यो कसरी त्यस्तो भयो होइन। अब मैले अब सामान्य अब यसमा कस्तो भन्दा मैले अघि नै भने जो पढ्ने व्यक्ति चाहिँ सक्षम हुनुपर्छ र मेरिट लिस्टको आधारमा हुनुपर्छ।
यसमा भूमिका कसको त, कसले के गर्ने सामान्य रूपमा बुझ्दाखेरि
किन मेडिकल एजुकेसन भनेको जो तैँले पढेर अब चाहिँ त्यो उसैलाई बोझ हुने कुरा हो कि कुनै व्यक्ति जबरजस्ती डाक्टर भएर सुरुमा अब एक वर्ष केही वर्ष चाहिँ उसलाई अब चाहिँ अलि रमाइलो ग्ल्यामरस नै फिल होला कतिलाई होइन, तर यो बोझिलो विषय हो। अब राम्रो सक्ने विद्यार्थीले पढ्ने हो र राज्यले सुन, राज्यले त्यो अनुसार चाहिँ अब मेरिट लिस्टको आधारमा पढ्ने भनेर भनौँ।
यो कुरामा ध्यान दिन सकेका छ, यो कुरामा हामीले ध्यान दिन सकेका छौँ। पछिल्लो फेजकै कुरा गर्ने हो भने पनि विभिन्न कुराहरू आए होइन, विभिन्न प्रोसेस विभिन्न चरणबाट चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र गुज्रियो।
हजुर,
ती कुरालाई हेर्ने हो भनेदेखि यस्ता कुराहरू जुन चाहिँ जेन्युन कुराहरू छन्, यस्ता कुरालाई एड्रेस गर्न सकेको अवस्था छ कि छैन?
अब यसमा यस्तो हुन्छ, अब यो त राज्यले अब सायद अब गर्दैछ, जस्तो अब अहिले आएर अलिकति चाहिँ अब स्वास्थ्य सम्बन्धी नयाँ नियम, नयाँ आयोग होइन, स्वास्थ्य अब यो शिक्षा आयोग नै बनाउने, स्वास्थ्य सेवा आयोग बनाउने भन्ने जुन कुरा छ होइन, अब अलिकति केही गर्न खोजेको जस्तो त देखिन्छ।
एड्रेस गर्न खोजेको भनौँ, एड्रेस गरेको भन्दा पनि खोजेको।
तर कस्तो न पढ्ने विद्यार्थी मेरिटमा जानु पऱ्यो कि मेरिटमा जानु पऱ्यो, सकेसम्म पढ्दा लगानी कम हुनु पऱ्यो, लागत कम हुनु पऱ्यो। अब चाहिँ तपाईँको इन्जिनियरिङ पढ्ने मान्छेले अब चाहिँ 5 लाख 10 लाख मलाई ठ्याक्कै त थाहा भएन, त्यतिमा इन्जिनियरिङ कम्प्लिट हुन्छ भने एमबिबिएसलाई किन 60 लाख?
होइन, त्यो त त्यसरी गर्नु। अब एग्रिकल्चर पढ्नु पऱ्यो, बिएससी एग्रिकल्चर पनि उही सरहको विषय हो होइन। अब त्यस्तै अब ब्याचलरमा त थुप्रै सब्जेक्ट छन् नि, अरू सबै सब्जेक्ट चाहिँ 5 देखि 10 लाखमा पढ्न सकिन्छ भने एमबिबिएस पढ्न 60 लाख चाहिने। अनि एमडी यो त अब चाहिँ यहाँहरूले पत्ता लगाउनुहोस्, यो सबै कुरा चाहिँ यहाँहरूले पत्ता लगाउनुहोस् कि अब किन चलखेल भयो मेडिकल एजुकेसन किन यत्रो।
किन यस्तो भइरहेछ त? यो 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 जुन भित्रको चलखेल हो अथवा के हो?
अब एमडी पढेको एकजना एमडी भनेको त न्यूनतम हो, एमडीभन्दा माथि सुपर स्पेसलाइजेसन भन्छ हामीले, विशेषज्ञ चिकित्सा त्योभन्दा पनि माथि छ। अब पढाइ त अब नेभर इन्डिङ हुन्छ नि मेडिकल एजुकेसनमा, तर एमडी पढ्दासम्म 1 करोड खर्च हुने यो किन बनाइयो त्यो त अब मलाई पनि थाहा भएन, नहुनुपर्ने हो। सरल अब सबैले पढ्न पाउनुपर्ने र जसले सक्छ उसले पढ्न पाउनुपर्ने, गरिबले पनि पढ्न पाउनुपर्ने, राज्यले चाहिँ अब कस्तो भने दूरदराजसम्म पुग्नुपर्ने, त्यस्तो भइदिएको भए सक्षम जनशक्ति आउनु पनि सक्थ्यो होला है।
दूरदराजसम्म पुग्नुपर्ने
अब सायद कतै केही ल्याकिङ हो कि अब सायद गर्दै हुनुहुन्छ होला, अब त्यसमा केही सुधार गर्नुपर्ने कुराहरू छन्।
कुरा उठिहाल्यो चिकित्सा शिक्षा विधेयक होइन, यो एउटा चाहिँ मूलभूत रूपमा आयो, मैले निकालिहालेँ।
हो
विभिन्न किसिमले विभिन्न बहाना हुन त अहिले त्यसलाई केही हदसम्म चाहिँ रोकेको छ, अगाडि भइरहेको छैन, त्यसको प्रोसेस अगाडि बढिरहेको छैन भनेर भनिन्छ। यही कुरालाई लिएर डाक्टर गोविन्द केसी अनसनमा पनि बस्नुभयो होइन।
हजुर।
त्यो जायज कति जायज कति नाजायज भनेर मैले प्रश्न गर्ने र गर्ने भन्दा पनि तपाईँलाई त्यसरी प्रश्न गर्ने भनेर भन्दा पनि आइरहेको कुराहरू कति सही छन्,
अब यसमा के भन्दा नि अब यो होइन हजुर होइन, यो यस्तो हुन्छ। अब यसमा चाहिँ त हामीभन्दा धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, धेरै जान्ने सुन्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले कस्तो भने अब के गर्दा देशको लागि राम्रो हुन्छ, के गर्दा जनताको लागि राम्रो हुन्छ, के गर्दा राम्रो खालको जनशक्ति,
जनताको लागि के गर्दा राम्रो हुन्छ? एउटा चाहिँ युवा चिकित्सकको आँखाबाट चाहिँ पछिल्लो स्वास्थ्य क्षेत्रको समस्या तपाईँले राखिहाल्नुभयो।
अब त्यो कस्तो भन्दा हो।
स्वास्थ्य क्षेत्रको समस्या जहाँ समस्या हामीले राखिरहेका छौँ सँगसँगै हामीले चाहिँ समाधानको पाटो पनि राख्नुपर्छ भनेर भनिरहेको छ।
अब यसमा त मेरो कुरा त यस्तो हुन्छ, मेरो कुरा के हो भन्दा स्वास्थ्य शिक्षामा लगानी कम, थोरै लगानीमा चाहिँ व्यक्तिले पढ्न पाउनुपर्छ, कम लगानीमै पढ्न पाउनुपर्छ र मेरिट लिस्टको आधारमा चाहिँ पढ्ने व्यक्ति छानिनुपर्छ। मैले जानेको त्यो हो। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त राज्यको जिम्मा हो। किन भन्दा सक्षम व्यक्ति नगई त यो पढ्नै पनि गाह्रो छ हेर्नु होइन। अनि कस्तो भन्दा राम्रो व्यक्तिले लगानीको कारणले धेरै खर्च गर्नु भएर पढ्नै नपाइराखेको अवस्था छ भने एउटा मूल्य घट्नु पर्यो पढ्दाखेरि। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा मेरिट लिस्टको आधारमा सक्षम व्यक्ति, सक्ने व्यक्ति पढ्न जानु पर्यो। त्यो कसरी गर्ने भन्ने कुरा त त्यो त राज्यले गर्ने हो होइन।
मूलभूत रूपमा चाहिँ मूलभूत रूप त्यो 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 चाहिँ राज्यले गर्ने हो।
कति हामीले त कस्तो भन्दा अब त्यो
त्यसमा कस्तो किसिमको चाहिँ पोलिसीहरू इम्प्लिमेन्ट गर्नु पर्दो रहेछ? अब तपाईँ आफै पनि डक्टर हुनुहुन्छ, यसो गर्ने भनेर भनिरहेर मात्रै पनि भएन होइन। त्यसलाई चाहिँ यो किसिमको चाहिँ पोलिसी, यो किसिमको चाहिँ त्यही त यो किसिमको नियम, यो किसिमको चाहिँ पोलिसीहरू ल्यायो भनेदेखि चाहिँ बाहिरका नजिरहरू यस्ता रहेछन्, इन्डियामा यस्तो हुँदो रहेछ, बाहिर यस्तो प्र्याक्टिस रहेछ भनेर त बुझ्नुभयो होला नि।
होइन, त्यो त तपाईँले एउटा नियम बनाउनु पर्यो नि त। तपाईँले नियम बनाउनु, अब अहिले हामीसँग चाहिँ स्ट्रङ गभर्मेन्ट छ, सोच्नु न। त्यो यस्तो हुन्छ हेर्नुहोस्, अब यो यस्तो हुन्छ, मेडिकल एजुकेसन अथवा मेडिकल कलेजहरू सकेसम्म चाहिँ सरकारी राज्यको नियन्त्रणमा कम लागतमा त्यसरी खोल्न सकियो भने राम्रो हुन्छ। अब त्यसमा चाहिँ कतिपय पूर्वाधार भइसकेको अब चाहिँ अब हस्पिटलहरू अथवा चाहिँ कुनै पूर्वाधार तयार गरेर मेडिकल कलेज खोल्न लागिएका चाहिँ कतिपय अस्पतालहरू होलान् होइन। त्यसलाई त राज्यले एउटा विकल्प दिएर अब चाहिँ के गर्दा बेटर हुन्छ त्यो गर्नु पर्यो होइन। तर सकेसम्म राज्य नियन्त्रित र कम लागतमा विद्यार्थीले पढ्न पाउने हुनु पर्यो कि यो त व्यक्ति नियन्त्रित जस्तो भयो कि प्राइभेट कलेजहरू, त्यो चाहिँ भएन। अब यो भनेर फेरि मेडिकल कलेज नभई अब कस्तो राज्य पनि कमजोर छ नि।
अब त
जस्तो अब हाम्रो यातायातमा हाम्रो अब साझा बस, केही साझा बस छन्, यातायातमा हाम्रो केही पनि छैन। अब सरकारी स्कुलहरू केही छन्, अब बोर्डिङ स्कुलहरू बन्द गर्ने हो भने चाहिँ अब सबैले पढ्न त सम्भव छैन नि। अब त्यस्तै अब चाहिँ प्राइभेट बसहरू, प्राइभेट चाहिँ जुन व्यवसायीको बसहरू सबै बन्द गरिदिने हो भने राज्यसँग त बस अरू केही त्यो त छैन त।
त्यो पनि होइन, एउटा चाहिँ राज्यले चाहिँ एउटा किसिमको मापदण्डहरू चाहिँ बनाउनु पर्यो भनेर भन्,
हो, मैले त्यो भनेको हो। त्यस्तै अब मेडिकल कलेज पनि कस्तो भन्दा प्राइभेटको सपोर्ट त चाहिनै हाल्यो होइन, उनीहरूलाई पनि गर्न त दिनु पऱ्यो नि, पऱ्यो। राज्यले मात्रै त अब हाम्रो त कतै केही पनि गर्न सकेको छैन नि त।
मार्सी चामलको भात मात्रैको कुरा गरेर चाहिँ भएन भनेर भन्नु खोज्नुभयो।
अब त्यो त अब मलाई
एउटा कुरा नि, अब त हामी प्रदेशगत रूपमा चाहिँ जाँदैछौँ होइन, हुनुपर्ने सल्भ गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छन् र एक हिसाबले चाहिँ गर्दै पनि होला।
हजुर
तपाईँले अघि भने जस्तै एउटा चाहिँ स्ट्रङ गभर्मेन्ट बनेको छ, उसले गर्ला पनि होइन।
हो हो हो।
तर
अब अहिले अलिकति आशा गर्ने भनेको चाहिँ स्टेबल गभर्मेन्ट छ हामीसँग होइन।
अब प्रदेशगत रूपमा जाँदाखेरि चाहिँ कस्तो कस्तो किसिमको, यो त एउटा कुरा भयो होइन, मेडिकल एजुकेसनलाई राम्रो गर्नुपर्ने आफ्नो ठाउँमा भयो, ठ्याक्कै कङ्क्रिट रूपमा चाहिँ कस्ता कस्ता किसिमका चाहिँ अरू समस्या छन् र ती कुरालाई पनि समाधान गर्दै हामीले चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मूलभूत कुरा।
अब प्रदेशगत हिसाबले अब जहाँसम्म मलाई लाग्छ जुन हाम्रोमा चाहिँ प्रदेशहरू अब अहिले आएर चाहिँ विकेन्द्रीकरणलाई अलिक बढी चाहिँ प्रायोरिटी दिएर जुन अब चाहिँ राज्य सङ्घीयतामा गएको अवस्था छ, पछिल्लो समयमा 7वटा प्रदेशहरू छन्। अब यसरी प्रदेश बनाउनुको तात्पर्य पहिला हामीले त्यो बुझ्नु पऱ्यो कि किन प्रदेशमा विभाजन गर्नु पऱ्यो। नेपाल त सानै देश थियो, यहाँ के भयो भन्दा हरेक क्षेत्रको जनताले अब आफ्नो चाहिँ पहुँच खोजेको त हो, आफ्नो पहुँच, आफ्नो आइडेन्टिटी होइन।
सेन्ट्रलाइजबाट अब डिसेन्ट्रलाइज हुनु पर्यो भन्ने कुरा हो।
अनि चाहिँ कसमा त्यही सेवा सुविधाहरू हरेक राज्यले दिने सेवा सुविधाहरू आफ्नो तहमा आफ्नो लेभलमा खोजेको अवस्था हो होइन। अब त्यसरी नै स्वास्थ्य सेवा पनि त्यहीसम्म जानु पऱ्यो कि हामीले केन्द्रमै सबै चाहिँ केन्द्रीकृत गर्नुभन्दा विकेन्द्रित गर्नु पऱ्यो। अब एटलिस्ट कस्तो भन्दा केन्द्रमा चाहिँ अब सुपर स्पेसलाइजेसन तहको एकदम चाहिँ रेफरल गर्न पर्ने ठाउँ त केन्द्र हुन सक्ला, तर हरेक प्रदेशमा चाहिँ कस्तो भन्दा मेडिकल कलेज भयो भने त राम्रै हुन्थ्यो होइन। उसले एटलिस्ट त्यहाँको केही जिल्लाहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सेवा त दिन सक्थ्यो होला होइन, एउटा त्यो। अनि हरेक स्थानीय निकायमा एउटा अस्पताल जुन हुन्छ नि 50 सयसम्मको या अथवा कति सम्भव हुन्छ, त्यहाँ चाहिँ विशेषज्ञ चिकित्सक, एमबिबिएस डाक्टर, नर्सिङ स्टाफ पनि अनुभवी त्यो राख्न सक्यो, गर्न सक्यो भने त्यसले पनि सेवा त दिइहाल्छ। त्यो स्थानीय निकायमा चाहिँ हरेकमा अस्पताल चाहियो होइन, प्लस प्रादेशिक संरचनामा चाहिँ मेडिकल कलेज चाहियो कि, अनि त्यसपछि मात्र हामीले त्यहाँबाट रेफरल सिस्टम पनि बनाउन सक्छौँ।
अब मेडिकल कलेजको कुरा अहिले पनि उठिरहेको यो इस्यु भएको कारणले गर्दाखेरि एउटा सरकार पक्षीय अथवा चाहिँ उहाँहरूको लजिक के पनि रहेको छ भनेदेखि इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आउँछ, जुन चाहिँ अब काठमाडौँमा पछिल्लो समय हेर्ने हो भनेदेखि यतिवटा भन्दा बढी अब खोल्न नदिने भन्ने कुराहरू पनि होला, दिने नदिने सर्टेन टाइम लाग्ला आफ्नो ठाउँमा छ होइन, तर बाहिरको पेरिफेरीको कुरा गर्ने हो भनेदेखि त्यही अनुसारको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ र त्यसलाई सर्टेन टाइम लाग्छ, त्यही भएर त्यसमा चाहिँ केही विन र केही गिभ एन्ड केही टेक भन्ने कुराहरू पनि हुनसक्छ भन्ने किसिमको लजिकहरू पनि अगाडि आइरहेको छ।
हो हो हो
यो कतिको सान्दर्भिक हुन्छ अथवा चाहिँ यो चाहिँ खालि एउटा भन्ने कुरा मात्रै हुन्छ,
यो यस्तो हुन्छ। अब लगानी त अब धेरै गर्नुपर्ने पनि हुन्छ। राज्यले सायद अब धेरै लगानी गर्न पनि गाह्रो हुनसक्छ, भर्खरै देश सङ्घीयतामा गएको छ, अब देशको रनिङ कस्ट नै अलिकति बढेको अवस्था हो होइन। त्यो हुनाले अब प्राइभेट अब सेक्टरको सपोर्ट त लिनुपर्छ नै जस्तो लाग्छ मलाई होइन।
तर त्यसलाई चाहिँ कसरी नियम
किन भन्दा त्यसलाई कस्तो भन्दा यो अलिकति संवेदनशील क्षेत्र भएको हुनाले अलि रेगुलेसन चाहिँ अलि राम्रो तरिकाले गर्नुपर्ने हुन्छ अझै होइन। किन भन्दा रेगुलेसन त जुन हामीले सुरुमै होइन भनेको रेगुलेसन भएकै छैन भनेको होइन, रेगुलेसन भएकै छैन भनेको होइन कि, तर जतिपय कुरा उठेका छन् रेगुलेसन चाहिँ अझ राज्यले गर्न सक्नु पर्यो, अझ आफ्नो नियन्त्रणमै पुरै राख्नु पर्यो कि
रेगुलेसन कसैले पनि गर्न सकेन है यो सेक्टरलाई कुनै पनि रूपमा, मेडिकल कलेज मात्रै होइन, पुरै नियन्त्रणमा पनि कतिसम्मको पोसिबल हुन्छ हुँदैन आफ्नो ठाउँमा रहला, तर त्यसको लागि चाहिँ एउटा नियामक निकाय भएको कारणले गर्दाखेरि केही गरोस् भन्ने आशा त रहि नै रहन्छ होइन।
होइन। किन भन्दा अब हरेक कुरा चाहिँ राज्य नियन्त्रित हुनु पर्यो। हो
र त्योदेखि बाहेक आएर चाहिँ पछिल्लो फेजमा हेर्ने हो भनेदेखि डक्टरहरू आफै कतिको प्रोफेसनल छन् भन्ने कुरामा पनि क्वेसन मार्क आएको छ।
बिल्कुल, त्यो पनि हो, त्यो पनि हो।
तपाईँले हुन त केही हिन्ट एजुकेसनसँग रिलेट भएर पनि दिइसक्नुभयो, अलिकति अझै निटिग्रिटी रूपमा जाउँ न, किन डक्टरहरू प्रोफेसनल हुन सकेका छैनन्, के कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका चाहिँ डक्टरहरूसँग रिलेटेड समस्याहरू चाहिँ आइरहेका छन्?
यो यस्तो हुन्छ हरेक व्यक्ति चाहिँ अब यसमा यस्तो हुन्छ, डक्टरहरू प्रोफेसनल छैनन् नै भनेर त म भन्दिनँ हेर्नु होइन। नेपालमा चाहिँ थुप्रै अस्पतालहरू छन्, थुप्रै चिकित्सकहरू छन्, सेवा दिइराखिएकै छ होइन। अब चाहिँ 100% अब चाहिँ सबै कुरा चाहिँ राम्रो भएको नहोला होइन, तर प्रोफेसनल छैनन् भन्ने कुरा पनि भएन। यो व्यक्तिमा डिपेन्ड गर्ने कुरा हो कि अब कोही व्यक्ति चाहिँ केही हदसम्म चाहिँ अब उसको कमी कमजोरी होला होइन, सबै अब क्षेत्रगत हिसाबले चाहिँ प्रोफेसनल नै छैन, सर्भिस दिएकै छैन भन्न मिल्दैन। जस्तो नेपालमा जे जति सेवा स्वास्थ्य सेवा भएको छ नि, भएकै छ छैन र, अब विभिन्न अस्पतालहरू छन्, सेवा दिएकै छ। जस्तो कहिलेकाहीँ छिटफुट चाहिँ घटना घटेको छन्, ती कस्तो भने हाम्रो मेडिकल सेक्टरमा आउने जनशक्तिमा पनि भर पर्छ कि राम्रो व्यक्ति आउनु पर्यो, राम्रो व्यक्ति आउनु पर्यो र प्रोपरली एजुकेटेड मेन पावर आउनु पर्यो होइन।
जनशक्ति राम्रो छैन,
नत्र त कस्तो बिरामी जाँच्ने हो, औषधि दिने हो, तपाईँलाई यो रोग लागेको छ भनेर बताउने हो, त्यो अनुसार चाहिँ हामीले विद्यार्थीहरूलाई पढाइएको हुन्छ।
पावरको भरमा रहरको भरमा चाहिँ देखिया छ पछिल्लो फेजमा।
अब हामीले विद्यार्थीलाई त्यो अनुसार पढाइएको हुन्छ होइन। अब त्यो त केही छैन। अब जानिएन भने सोध्ने निकाय हुन्छ, सिनियर हुन्छन्। एउटा अस्पतालमा भएर पनि सम्बन्धित अब विषयको चाहिँ विशेषज्ञ अस्पतालहरू पनि केही हदसम्म छन् नि। जस्तो मुटुरोग सम्बन्धी सबै कुरा सबै ठाउँमा हुँदैन भने अब गङ्गालाल हस्पिटलमा चाहिँ धेरै कुराहरू हुन्छ, त्यस्तै मनमोहन कार्डियक सेन्टरमा धेरै कुराहरू हुन्छ भने अब अहिले
केही हदसम्म डक्टरहरू आफै नै प्रोफेसनल बन्न सकेनन् भन्ने कुरा पनि होला, त्यो तर्क पनि होला, सबैजनामा लागू नहोला।
अब त्यो कस्तो भन्दा कुन खालको जनशक्ति चाहिँ आएको हुन्छ पढेर, अब त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो। त्यही भएर त हामीले यो फिल्ड संवेदनशील हो, राम्रो मेन पावर आउनु पऱ्यो, मेरिटको आधारमा पढाइ हुनु पऱ्यो भन्ने त्यो भएर भनेको हो। अब अलिअलि छिटफुट घटना हुन्छन्, अब त्यो चाहिँ कतिपय केही हदसम्म कमजोरी पनि होलान् होइन, अथवा कतिपय सीमित स्रोत साधनमा चाहिँ अब दुर्गम ठाउँमा काम गर्नुपर्दा पनि त्यहीँ पनि केही बाध्यताहरू होलान्, या कसैले अब चाहिँ अलि बढी रसमा काम गर्नुपर्दा प्रोपरली कम्युनिकेसन कि अब यो कम्युनिकेसनको एकदमै महत्त्व हुन्छ। प्रोपरली तपाईँलाई यो रोग लागेको यो हुनसक्छ भनेर बताउन केही छुटेको पनि हुनसक्ला, या कुनै औषधिको चाहिँ जानी नजानी चाहिँ जुन केही अब साइड इफेक्ट भइदिएको पनि होला जुन डाक्टरको बसमा पनि नहोलान् होइन। यस्तो विभिन्न तहको हिसाब विभिन्न तहमा चाहिँ केही कमजोरीहरू देखिएका हुन सक्छन् या योभन्दा अरू
त्यो कमी कमजोरी भन्ने कुरा चाहिँ फेरि पनि गएर चाहिँ कहाँनिर ठोकिँदो रहेछ भने नियामक निकायले चाहिँ कसरी चाहिँ त्यसलाई हेर्दो रहेछ, कसरी एड्रेस गर्दो रहेछ, कतिको चाहिँ प्रोफेसनल बनाउनको लागि मद्दत गर्दो रहेछ भन्ने कुराले नै त डिटर्माइन होला नि, होइन?
अब मोर लाइक त्यो पनि एउटा हो, त्यो पनि हो, त्यो पनि एउटा फ्याक्टर हो।
त्यो एउटा फ्याक्टर होला, बाँकी त सबै कुरा चाहिँ इन्डिभिजुअलसँगै रिलेट हुने भयो।
इन्डिभिजुअलमा पनि लार्जली डिपेन्ड गर्छ हेर्नु, किन मान्छे कस्तो हुने, पहिला त हामी ह्युमन बिङ हो, पहिला त हामी मान्छे हो होइन। मान्छे भएर के कस्तो बिहेभ गर्ने भनेर त त्यो मान्छेमै पहिला त्यो सिक्ने हो, त्यसपछि मान्छेपछि बल्ल हामी एउटा एउटा प्रोफेसनल हो होइन। त्यही भएर एज ए ह्युमन बिङ हामीले गर्नुपर्ने कुराहरू त हामीले पहिला बुझेको हुनु पऱ्यो कि
सबैभन्दा पहिला त यो कुरा चाहिँ एजुकेसनसँगै जोडियो, कस्तो मान्छे चाहिँ आउने, कतिको मेरिटको आधारमा आउने र कस्तो किसिमको चाहिँ नाकि पैसा र चाहिँ पावरको बलबुतामा भन्दा पनि एउटा केही गरौँ यो सेक्टरमा भन्ने किसिमको चाहिँ मान्छे देखिनु पर्यो, जुन चाहिँ हाम्रो मेडिकल सेक्टरमा देखिया छैन।
एजुकेसन
यसरी बुझौँ,
होइन। यो यस्तो हुन्छ, अब सेक्टरमा देखिएकै छैन भन्ने पनि होइन। अब अहिलेसम्म हामी अब 25-26 हजार डक्टर छौँ होइन नेपालमा र बाहिर पढेको।
100मा 100 नहोला तर 80% चाहिँ देखियो भनेर, किनभने त्यो एउटा चाहिँ एउटा युवा डक्टरको आक्रोश भनौँ अथवा चाहिँ हिडन फिलिङ भनौँ, त्यो कुरालाई पनि मैले चाहिँ एड्रेस गर्ने हो भनेदेखि चाहिँ त्यही नै देखियो नि त, होइन?
अब यसमा कस्तो भन्दा धेरै हस्पिटलहरू होइन धेरै अनि यहाँनिर अर्को कुरा पनि के हुन्छ भने मैले अब सायद यो ट्र्याक बाहिर जान्छ होला, जुन एउटा राज्य संयन्त्र छ, जुन नेसनल पोलिसी छ, राज्य जस्तो हुन्छ सबै त्यस्तै हुँदो रहेछ कि कर्मचारी उस्तै, डाक्टर उस्तै, अब इन्जिनियर उस्तै, अब पत्रकार उस्तै, जनता पनि उस्तै होइन, सबै उस्तै हुन्छ। त्यो कस्तो देश जतामुख गयो त्यो त्यस्तै हुने हो कि।
सबै उस्तै भनेर भनिरहँदाखेरि आशा गरौँ कि नगरौँ त अबको लिडरसिपलाई लिएर?
अब एउटा लिडरसिपले अब होइन अबको लिडरसिपले सायद अब चाहिँ जुन हामीले जुन अब स्ट्रङ गभर्मेन्ट अब छ, अब सायद धेरै कुराहरू सुधार हुन्छ कि जस्तो लाग्छ मलाई त।
नयाँ स्वास्थ्य मन्त्री पाउनु भएको छ होइन, आशा त्यही गरौँ।
आशा त्यही गरौँ किन पोलिसी चेन्ज भइरहनु या चाहिँ अब एउटा चाहिँ लिडरसिप चेन्ज भइरहनु भन्दा स्थिर हुँदाखेरि नै देशलाई फाइदा हुन्छ र इभन जनतालाई पनि फाइदा हुन्छ। अब हामी त्यही आशा गरौँ।
हजुर डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, मुटु रोगसँग जोडिएका केही कुरा र चाहिँ नेसन बिल्डिङको लागि स्वास्थ्य क्षेत्रलाई अझै सुदृढ र अझै सबल बनाउनको लागि चाहिँ हाम्रो सरकारले र त्यस्तै गरी चाहिँ एउटा इन्डिभिजुअलले गर्नुपर्ने भूमिकाको विषयमा आफ्ना जानकारीहरू, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।